सकिगोनीमा अब जिग्री भनेर चिनिएका उहाँले डेब्यु निर्देशन हो। अब पाँडेको पनि भूमिका छ, बलेको छ, कक्रोचको छ। कता कता अब हास्य कलाकारको जम्बो टोली त्यहाँ हुँदै गर्दाखेरि हामीलाई पनि यसो समावेश गरे भए हुन्थ्यो भन्ने त
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने क्यारेक्टर सुहाउने हुनु पऱ्यो नि, सुहाउने भए त सम्झिन्थ्यो होला नि। त्यस्तै कुरा हो भने छक्का पन्जा त दिपा त मेरो एकदम मिल्ने साथी हो नि, होइन? त्यसमा आफूलाई समेट्नुभन्दा पनि त्यो फिल्म राम्रो होस्, त्यहाँ सुहाउने स्क्रिप्ट भयो भने त, सुहाउने रोल भयो भने त अभियसली सम्झिन्छ नि। त्यो कारणले गर्दा मैले त्यो सोचै भएन, आफ्नो घर परिवारको फिल्ममा कसरी राम्रो होस्, राम्रो राम्रो भए हुन्थ्यो। अब कुमार त झन् सानैदेखि चिनजान, अब धुर्मुसको भाइ कारणले गर्दा पनि हामी मेरी भाषामा पनि जिग्री गरेर डेब्यु गरे उसले, होइन? ऊ त्यस्तो त्यस्तो मान्छे भएको ठाउँमा मलाई रोल दिनै पर्छ भन्ने भन्दा पनि उनीहरूले गरेको काम सफल होस् भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई जिग्रीको क्यारेक्टर चाहिँ कस्तो लाग्छ? उहाँले त्यो सकिगोनीमा जुन भूमिका निर्वाह गर्नुहुन्छ नि, पहिला मेरी भाषा पनि केही समय गर्नुभयो होइन?
हो।
त्यति बेला कन्टिन्युटी भएन, त्यो क्यारेक्टर
भएन। धेरै भाग गऱ्यो नि गर्न त, त्यहाँ पनि 20-25 भागै गऱ्यो नि गर्न त। उसको क्यारेक्टर बसेको त मेरी भाषा त्यो मैले भने नि, अघि पनि भने मैले, त्यही भएर त्यो जिग्री जहाँ गए पनि मेरी भाषाकै सुरुमा जिग्री हो क्या हो। उसले सकीको हल्का अर्को गर्यो, जे गर्यो होइन, सकीको एकदमै हिट भयो, तर जिग्री त मेरी भाषाबाट सुरु भयो हो नि त। उसको डेब्यू त मेरी भाषै भयो हो नि, मेरी भाषाबाटै भयो हो नि, होइन? त्यो कारणले उसको क्यारेक्टर अब अहिलेको यङ जेनेरेसनकोले मन पराउने टाइपको छ, मन पनि पराइराख्नु भएको छ, राम्रै लाग्छ।